नमस्ते, एकैछिन बिमाका बारे कुरा गरौँ। बिमा के का लागि गरिन्छ? बिमा मुख्यतः जोखिम व्यवस्थापनका लागि गरिन्छ। जोखिम के केबाट पर्न सक्छ? जोखिम आगजनीबाट जोखिम हुन सक्छ, प्राकृतिक प्रकोप जस्तै भूकम्प, बाढीबाट जोखिम हुन सक्छ, चोरी डकैतीबाट जोखिम हुन सक्छ, हुलदङ्गा आतङ्कबाट जोखिम हुन सक्छ, अन्य भवितव्य, स्वास्थ्य आदिबाट जोखिम हुन सक्छ। यी जोखिमबाट व्यवस्थापन गर्नका लागि बिमा गरिन्छ। बिमा दुई प्रकारले गरिन्छ। एउटा जीवन बिमा गरिन्छ, एउटा साधारण बिमा गरिन्छ। जीवन बिमा के का लागि गरिन्छ त? जीवन बिमा मुख्यतः बचतका लागि गरिन्छ। अर्को जीवन बिमा के का लागि गरिन्छ त? दुर्घटनाबाट कसैको मृत्यु भयो, बचेका आफन्तजनले के गर्लान् त भनेर बचेका आफन्तजनका सुरक्षाका लागि जीवन बिमा गरिन्छ। साधारण बिमा। साधारण बिमा के के का लागि गर्न सकिन्छ त भन्दा सामान ढुवानी गर्दै हुनुहुन्छ, ढुवानीमा जोखिम छ, ढुवानीका लागि बिमा गर्नुहोस्। तपाईँले गोदाममा सामान राख्नुभएको छ, आगजनीको जोखिम छ, आगजनीका लागि बिमा गर्नुहोस्। हुलदङ्गा आतङ्क हुन सक्छ, आतङ्कको बिमा गर्नुहोस्। स्वास्थ्यको लागि जोखिम छ, स्वास्थ्यको बिमा गर्नुहोस्। यात्रा गर्दै हुनुहुन्छ, यात्राको लागि बिमा गर्नुहोस्। तपाईँसँग सवारी साधन छ, सवारी साधनको बिमा गर्नुहोस्। सवारी बिमा गर्दै हुनुहुन्छ भने दुई प्रकारका बिमा गर्न सक्नुहुन्छ। सवारीमा तेस्रो पक्षको बिमा पनि गर्न सक्नुहुन्छ र सवारी साधन आफैको पनि बिमा गर्न सक्नुहुन्छ। तपाईँ बिमा गर्दै हुनुहुन्छ, बिमा कम्पनीसँग तपाईँले एउटा करार सम्झौता गर्नुहुन्छ। करार सम्झौतालाई बिमा लेख भनिन्छ, अङ्ग्रेजीमा पोलिसी भनिन्छ। बिमा लेखमा बिमाको शुल्क कहिले कसरी बुझाउने निर्धारण गरी तोकिएको हुन्छ। बिमा शुल्क प्रिमियम समयमा बुझाउनुहोला, कहिले बुझाउने विचार गर्नुहोला। बिमा लेखमा बिमाको बहाल अवधि कति हो तोकिएको हुन्छ, त्यो पनि राम्रोसँग ध्यान दिनुहोला। बिमा गर्दै हुनुहुन्छ, जोखिम व्यवस्थापन गर्दै हुनुहुन्छ, शुभकामना। धन्यवाद।